भोलि मात्रै जाने भनेर बसेको थिएँ, तर गाडी आयो अरे क्या उताबाट।
अँ गाडीको अस्ति आएको गाडी रहेछ क्या छोरी।
कति बज्यो? 9:17 भयो। रातभरि हिँडेर पनि ओइ बिन्दे ला कपाल। हाई एभ्रिवान, सबैजनालाई सेउ welcome back to my YouTube channel and welcome to my new video. It's me Suju. अनि आज चाहिँ मैले यो सुनुवार ड्रेसहरू लगाएर फोटो खिच्न लगाइरहेको थिएँ। अनि 2-3 दिन यता चाहिँ पानी परेर हाम्रो चाहिँ यो लाइन सबै बिग्रेको थियो, लाइक चट्याङ हानेर यताउता भएर सबै बिग्रेको थियो क्या। अनि हाम्रोमा चाहिँ बत्ती पनि आएन। अनि आज चाहिँ भर्खर हामीले बत्ती बनाएको, बत्ती बनाउने मान्छेहरू आएर बनाइदिनु भयो, दाइहरू आएर। अनि अलिकति चार्ज गरेर 16 हो कि 17% मात्र छ क्या मेरोमा चार्ज। अनि मैले चाहिँ यो सुनुवार ड्रेसहरू लगाएर फोटो खिचेँ यताउता गरेर, किनकि भोलि हामी फर्किने हो नि त काठमाडौँ, त्यही भएर सब यो मम्मीको लगाएँ। अर्नामेन्ट्सहरू यति मात्र मेरो, यो सबै मम्मीको, तल सबै तल चाहिँ साइड लगाएको छु, कसरी देखाउनु देख्दै रहेन। सो यो फोटोसोटो खिचेँ। भोलि चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अनि यस्तो पानी पऱ्यो, यस्तो डेन्जर पानी पऱ्यो, हामी चाहिँ अन्धकारमा बसिरहेको थियौँ क्या हिजो। अस्ति राति चट्याङ हानेको, अनि हिजो दिनभरि बत्ती गयो, राति पनि अँध्यारो यत्तिकै बसिरहेको थियौँ क्या। सो भिडियो पनि बनाउँदिनँ होला भनेर सोचेको थिएँ, तर अनि बत्ती आयो, अनि मैले लुगाहरू लगाएँ, अनि त्यही भएर भिडियो बनाएको। I hope तपाईँहरू सबैजना सेफ हुनुहुन्छ होला, तपाईँहरूको त्यस्तो डेन्जर केही भएन होला भन्ने आशा राखेको छु। त्यही हो, अब भोलि फर्किनु पर्ने हुन्छ गाइस, सामानहरू मिलाउनु पर्ने हुन्छ। टिकटकै बनाउनु पाएन क्या मैले। गाइस सी कत्रो ठुल्ठुलो होला यो चाहिँ म लैजान लागिरहेको उता। यो चाहिँ काजु टिपेपछि नि यो पाक्छ लगेपछि। सी ब्युटिफुल। गाइस म चाहिँ मेकअप नपुसिकन चल्दैको। हामी कहाँ जान लागेको? कहाँ जान लागेको हामी? हँ बोल्दैन। हामी बाजेकोमा जान लागेकोमा घरमा।
हिँड हिँड फटाफट।
सो मेरो फोनमा चार्ज छैन, म चार्जर बोकेर हिँड्छु, उतै चार्ज गर्छु क्या।
होइन कहाँ हिँड्यो हौ नानी हो?
चप्पल लत्ताएर कहाँ पुऱ्याइछ नि?
नोरा
हेलो।
नोरा
खता।
कहाँ हिँडेको?
म उता हिँडेको, उता बाजेको बाजेको।
कसको घरमा? कान्छा काइला ल
ए।
मार्जन जनको हाँसेको थियो ल। हेर त।
गुड मर्निङ साथीहरू, फेरि आज पनि घरदेखि नै, किनकि आज चाहिँ हामी काठमाडौँ गएनौँ, हाम्रोमा चाहिँ गाडी आएन कि हिजो। अनि हिजो गाडी आयो त आज जाने हो, अनि गाडी नै आएन हिजो काठमाडौँदेखि। अनि आज आउँदैछ अरे, अनि हामी भोलि मात्र जाने भयौँ। यता हाम्रो धान पाक्न लागिसक्यो, हरियो थियो हामी आउँदाखेरि। सो आज पनि घरमा नै बसाइ भयो। मेरो सामान डेलिभर गर्नुपर्ने थियो भोलि, मलाई टेन्सन भइरहेछ। तर पनि अब के गर्नु, उडेर जान मिलेन। यस्तै छ आज घरको लास्टै, हिजो लास्ट भनेको आज भयो लास्ट। सो यत्तिकै बसिरहेको छु आज चाहिँ म। मेरो कपाल किन यस्तो बिग्रियो I don't know. आज अनि लास्ट डे दसैँको पूर्णिमा, अनि टिका लगाइदिनु भएको थियो, त्यही हो। सबजनाले मलाई माथिल्लो घरमा छोडेर आएछन् सन्तानहरू, फोन पनि छोडेर हिँडेछन्। अनि म लिएर आएको, अलिक घाम लागिरहेछ। मेरो निधार टुलुक्क टल्क्यो, टुलुक्क यस्तो यस्तो गरेर।
डर पो लाग्यो मलाई त।
अर्काको घर अगाडितिर गएर झलाङ झुलुङ रातो थिरे मिरे लगाएपछि त टोक्छन् नि त।
पाकेको रहेछ क्या है। त्यहाँबाट घाँस निकाल मनिषा, बत्ती हजुर, त्यहाँबाट घाँस निकाल। त्यो काजु किन टिप्न गयो? अहिले मौरीले टोक्छ कहाँ थाहा पाउँछ।
काजु यस्तो छ हाम्रो घर, यसरी छिर्छन् मान्छेहरू। अललललल ओइ कस्तो येलो कलरको बटर।
पराल त सिद्धिएको रहेछ त।
मम्मी त खोइ कहाँ हो कहाँ।
छैन रहेछ है पराल त।
तुहर मम्मी किधर जाती है, पल पल में छिरती है। अब ये काली भैँसी खाती है, काली भैँसीको आ उयो हेऱ्यो ऐ जाउन आ आँखामा पस्यो नि परालको।
काली भैँसीले सारा हेर्छ।
काली भैँसी खाती है। आयो एटिट्युड एटिट्युड देखाउने। ल उता जा, उता उता। ल त्यसको यहाँ चाहिँ अर्कै खालको
जापानिज आँप
जापानिज लर, यहाँ पनि फुल कस्तो राम्रो फुल्दो रहेछ है, कत्रो ठुलो भइसकेछ यसको बोट।
थुप्रो फलेछ
खोइ फुल मात्र खेलेको हो,
होइन, फुल फलेको पनि छ नि।
फुल एउटा त्यहाँतिर फलेको रहेछ, तर यहाँतिर फलेको रहेछ। यता लास्टै बाक्लो फल्छ अरे क्या है, सबै छ यहाँ माथि। ए यहाँतिर चाहिँ सिमी रहेछ, कति लामो लामो अग्लो हुन्छ क्या यहाँ सिमी। ओ my God. Guys भोलि मात्रै जाने भनेर बसेको थिएँ, तर गाडी आयो अरे क्या उताबाट। अनि हिजो अस्ति बाढीले गाडी नआएको नि त, अनि अट्दैन, एकछिन एकछिन अहिले हाल्नु पर्ला। हतार हतार रेडी भएर अब हिँड्ने। होप्स यस्तै हुन्छ झन्डै, भुइँमा झऱ्यो नि मेरो सनस्क्रिन। अनि आज चाहिँ राति रात जानुपर्ने हुन्छ हामी। I don't know, यस्तो पानी परिरहेछ क्या अहिले फेरि, कस्तो कस्तो समय आयो। फेरि मेरो भोलि जसरी पनि पुग्नै पर्ने हो क्या, त्यही भएर पनि हो। अब गाडी आउँछ कि आउँदैन त्यो ऊ पनि छैन नि त, हिजै जानुपर्ने रहेछ। सो त्यही हो गाइस, अब रेडी भएर चल्दै। पुरै पानी परिरहेछ, हिँड्नलाई रेडी भइरहेछ। अङ्कल कसो कसो ल कुट्यो, थप्पड दियो। ओइ को कसो कसो गरेको तिमीहरूले, को कसो कसो गरेको? ल उतापट्टिबाट बोक्नु अब,
ल आऊ ल आऊ ल।
ल ल बोक्नुहुन्छ अङ्कलले दुवैजनालाई। ल ल अब खुसी, जसलाई पनि यसरी बोकी माग्छन् अनि त्यही भएर यसो गरेको क्या।
ए यिनीहरू त चम्बुक लिएर छ नि। खोइ रुए पो खोइ त नि।
हाई भन,
हैरान बनाउँछ त
मेरो बच्चा बेला खेल्ने झगडा गर्ने बहिनी, मभन्दा ठुलो भएको छ ल। ओ एउटै खालको झन्नै कुर्ता
कसरी जाने हो यहाँ?
यस्तै देखेँ, अझै मेरो डार्कमा रहेछ, तिम्रो लाइटमा रहेछ। म घर अझै म घर रे काठमाडौँ जानु लागेको। अब यिनीहरू निन्दा आएर कहाँ
गाडी अस्ति आएको गाडी रहेछ क्या छोरी।
कति बज्यो? 9:17 भयो, भर्खर गाडी चढेको हामी।
गाडी चला चला सुतिसक्यो, एकछिन सुत्छु होला गुरु।
रातभरि हिँडेर पनि ओइ बिन्दे ला कपाल, रातभरि हिँडेर पनि कहिले पुगेनौँ।
हामी चाहिँ 2 दिन भइसक्यो चलाएको चलाएको।
पलास्टे दिनु त पलास्टे भन्नुमा
ओइ सती
बमेट ए
प्लास्टिक दिनु त प्लास्टिक मलाई के भयो भन्नेवाला भइसक्यो।
पलास्टे दिनु त पलास्टे, मलाई बमेट आउन लाग्यो। ए खलासी दाइ भन्दै अब चाहिँ हिँडेर ए मेरो खलासी कता गयो?
खाने अनि
कति धेरै छुर्पी। गाइस म चाहिँ आएपछि चाहिँ भिडियोहरू नै बनाइनँ, किनकि हामीलाई चाहिँ 2 बजे जस्तो चाहिँ आइपुगेको थियो हामी रुममा। हामी हिँड्नु त हिजो राति 9 बजे हिँडेको नि त घरबाट त, अनि रातभरि दिनभरि लाएर ल्याइपुऱ्यायो। अनि आएर नुहाएँ, यताउता गरेँ। अनि मेरो चाहिँ त्यही अर्डरको काम थियो नि त, भोलि चाहिँ त्यो सामान चाहिएको उहाँहरूलाई, मेरो कस्टमरलाई। अनि आज चाहिँ जसरी पनि सामान मैले रेडी गरेर भोलि बिहान चाहिँ मैले डेलिभरी गराउनु पर्ने हुन्छ क्या। डेलिभरी चाहिँ यहाँ नजिकै गर्नुपर्ने हो, त्यो चाहिँ ठिकै भयो, नजिकै भएर। सो मैले चाहिँ उहाँहरूलाई कन्भिन्स गरेको छु कि भोलि बिहान म सामान जसरी पनि पुऱ्याइदिन्छु, तपाईँहरूलाई पठाइदिन्छु भनेर। अनि म चाहिँ अहिले कम्बरी बनाउँदैछु स्टिल, अरू चाहिँ सकिसक्यो काम, चोलोहरू पनि ल्याइसकेको। त्यही हो गाइस, दसैँ यसपालि यस्तै भयो। तपाईँहरूले देखिहाल्नुभयो दसैँको दिनमा पानी परेर कस्तो भयो। अनि त्यही पानीको गर्नाले हामी चाहिँ रातारात आउनु परेको थियो, यति धेरै मान्छे थियो। अनि टिकटहरू पनि डबल डबल परेको थियो क्या, एउटै टिकट चाहिँ दुई तिन अब गाडी आएको थिएन। अनि 21 र 22को दुइटैको टिकटको मान्छेलाई हिजो नै पठाएको थियो नि त। अनि हिजो राति नआएको भए त आज पनि आइँदैन थियो, अब भोलि पनि आउँथ्यो कि आउँदैन थियो थाहा भएन, त्यही भएर आइहालेको हामी चाहिँ। सो दुःख सुख आइपुग्यौँ।
अब हामी चाहिँ सेफली आइपुग्यो, त्यो नै ठुलो कुरा हो। राति हिँड्यो यताउता भन्दा पनि अनि एकदम थाकिरहेको छ, तर काम गर्नुपर्ने छ। म चाहिँ यो काम गर्छु अनि फटाफट सकेर सुत्छु भनेर सोचिरहेको छु। सो यो भिडियो चाहिँ यति नै हो। तपाईँहरूले यो भिडियो अहिलेसम्म हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यही हो, अब अर्को भिडियोमा भेटौँला। Thank you for watching, bye bye.